बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आर्थिक लगायत प्राथमिकताका विषय समेटी गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम तयार।
यसमा हामी बुँदा गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेका छैन।
एमाले नेता कार्यकर्ताका लागि आचार संहिता जारी गर्नुको कारण के?
खराब कुराहरू एकजनामै देखियो भने पनि त्यसप्रति हामी सजग र सचेत हुन जरुरी हुन्छ।
उपमहासचिव प्रदीप गेवाली र अन्तर्राष्ट्रिय प्रसंगमा लेबननमा विस्फोट भएका पेजरहरूको उत्पत्तिबारे अनुसन्धान सुरु। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। लेबननमा मंगलबार भएको पेजर विस्फोटनको घटनामा घाइते भएकाको उपचारमा संलग्न एकजना नेत्र चिकित्सक इलियास वाराकले आफूले उपचार गरेका कम्तीमा 60% घाइतेले कम्तीमा एउटा आँखा गुमाएको र धेरैजसोले हात गुमाएको बीबीसीलाई बताएका छन्। घटनामा एक 8 वर्षीय बालिका र 11 वर्षका बालकसहित 12 जना मारिँदा 3000 जति घाइते भएका थिए। डाक्टर वाराक भन्छन्,
We're talking about young population, about patients in their 20s, and unfortunately the damage is not limited only to the eyes.
हामी युवाहरूको कुरा गरिरहेका छौं जो 20 देखि 30 वर्षका छन्।
Some of them, they had intracranial damage, damage in their brain.
दुर्भाग्यवश चोट उनीहरूको आँखामा मात्रै सीमित छैन। कतिपयको मस्तिष्कमा चोट लागेको छ, अनुहारमा चोट लागेको छ र अधिकांशले कम्तीमा एउटा हात गुमाएका छन्। लेबननमा घाइतेहरूको उपचार गरिरहेका चिकित्सकको भनाई। इरानले उक्त घटनाको निन्दा गर्दै इजरायललाई दोषी ठहर्याएको छ। विस्फोटक पदार्थ सम्बन्धी विशेषज्ञहरूले विस्फोट नभएका पेजरहरू बरामद गरी जाँच थालिएको बताएका छन्। युक्रेनले टवेरको पश्चिमी क्षेत्र स्थित रूसी हतियार भण्डारण स्थललाई ड्रोन मार्फत निशाना बनाएको युक्रेनी सुरक्षा स्रोतहरूले बताएका छन्। टोरोपेट्स शहर नजिकैको उक्त विस्फोटन भूकम्प मापक यन्त्रले समेत समात्ने गरी शक्तिशाली रहेको बताइएको छ। रूसी रक्षा मन्त्रालयले यसबारे कुनै प्रतिक्रिया दिइसकेको छैन। टवेरका गभर्नरले केही घाइते भएको तर कोही हताहत भने नभएको बताएका छन्। फ्रान्सको एउटा अदालतद्वारा बलात्कारी ठहर गरिएका डोमिनिक पेलिकोट नामका व्यक्तिकी पत्नीले पतिको क्रियाकलापमा संलग्न भएको हुन सक्ने भनी गरिएको आशंकाले आफूलाई अपमानित महसुस गराएको बताएकी छन्। जिजेल पेलिकोट नामकी ती महिलालाई उनका पतिले एक दशकसम्म लागू औषध खुवाएर बलात्कार गर्नुको साथै दर्जनौं मानिसलाई बलात्कार गर्न लगाएका थिए। लागू औषधबारे जनचेतना जगाउन आफ्नो पहिचान खुलाउने निर्णय गरेसँगै ती महिलाको साहसको प्रशंसा भइरहेको छ। शोधकर्ताहरूले एलन मस्कको फैलँदो भू उपग्रह नेटवर्कका रेडियो तरंगहरूले वैज्ञानिकहरूलाई ब्रह्माण्डको अध्ययन गर्न अवरोध पुर्याएको बताएका छन्। नेदरल्याण्ड्सका वैज्ञानिकहरूले स्टारलिङ्कका पछिल्ला मोडलका भू उपग्रहहरूले अघिल्ला मोडलको तुलनामा रेडियो टेलिस्कोपहरूमा अधिक हस्तक्षेप गर्ने गरेको बताएका हुन्। स्टारलिङ्कको स्वामित्व रहेको स्पेस एक्सले टिप्पणीका निम्ति बीबीसीले गरेको अनुरोधमा कुनै प्रतिक्रिया दिएको छैन। स्टारलिङ्कले युक्रेन र यमन जस्ता दुर्गम र द्वन्द्वग्रस्त क्षेत्रसहित विश्वव्यापी रूपमा ब्रोडब्यान्ड इन्टरनेट उपलब्ध गराउँदै आएको छ। र भारतले बासमती बाहेकका चामलको निर्यातमा पुनर्विचार गर्ने भएको छ। स्वदेशी बजारमा मूल्य नियन्त्रण गर्न गत वर्षदेखि चामलको निर्यातमा रोक लगाइएको थियो। भारत विश्वकै ठूलो चामल निर्यातकर्ता हो। भारतीय प्रतिबन्धका कारण विश्व बजारमा बासमती बाहेकका चामलमा उच्च मूल्य वृद्धि भएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। सत्ता गठबन्धनले आफ्ना प्राथमिकताका आर्थिक, सामाजिक सहितका विषय समेटेर सरकारको न्यूनतम साझा कार्यक्रम तयार पारेको छ। कार्यक्रम बनाउने जिम्मेवारी पाएको 4 सदस्यीय कार्यदलले अघि साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई मस्यौदा बुझाएको कार्यदलका सदस्य तथा नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले बीबीसीलाई बताए। उनका अनुसार सरकार गठन गर्ने बेला गरिएको सहमतिलाई समेत ध्यानमा राखी दुई दलका साझा संकल्प तथा नीतिगत प्रतिबद्धता तयार पारिएको हो। यसै सन्दर्भमा हामीले विगतका भन्दा यसपालि सरकारको साझा न्यूनतम कार्यक्रम कुन हिसाबले फरक छ भनेर उनलाई सोधेका छौं।
फरक के छ भने हामीले धेरै कार्यक्रममा चाहिँ प्रवेश गरेका छैन। त्यो गर्ने बित्तिकै मन्त्रालयगत त्यो लम्बिँदै जान्छ। त्यसकारण मूलभूत रूपमा सरकारले ध्यान दिनुपर्ने कुरा चाहिँ के चाहिँ हाम्रो प्राथमिकताको क्षेत्र हो, त्यसलाई कसरी सुशासन दिने, कसरी चाहिँ संस्थालाई प्रभावकारी बनाउने, कसरी चाहिँ निजी क्षेत्रलाई चलायमान गर्ने, सहजीकरण गर्ने, लगानीको वातावरण सिर्जना गर्ने, यी सबैहरू कुराहरू भएपछि अरू धेरै कुरा चाहिँ अर्डरमा आउँछ। त्यस्तै गरेर चाहिँ सरकारी लगानी जुन छ त्यसमा देखेको व्यथिति चाहिँ अन्त्य गर्ने, त्यो हुने बित्तिकै हाम्रो सीमित साधन स्रोतको प्रभाव देखिन थाल्छ। स्वास्थ्य, शिक्षा लगायत तमाम यो सामाजिक कल्याणका कुराहरू, गुणस्तर बढाउने कुराहरू पनि यसमा उल्लेख छन्। क्लाइमेट चेन्जका समस्याहरूबाट पार पाउनको लागि दिगो विकास, अन्तर्राष्ट्रिय सहयोग त्यसमा चाहिँ ल्याउने कुराहरू लगायत विविध कुराहरू छन्।
पछिल्लो समय अर्थतन्त्रमा जुन शिथिलता देखिएको छ त्यसलाई कसरी सम्बोधन गरिनेछ?
अब यसमा त पहिलो कुरो यो आत्मविश्वास बढाउने नै कुरा हो। हाम्रो अर्थतन्त्रमा पुँजीको अभाव पनि होइन, ब्याङ्कमा पनि पुँजी छ। अहिले भर्खर राष्ट्र ब्याङ्कले चाहिँ अरबौं रुपियाँ चाहिँ तान्ने कुरा गरिराखेको छ। मूलभूत रूपमा यो आत्मविश्वासको कमी छ र गत समयमा खराब कर्जा जुन प्रभाव भयो, जसले गर्दाखेरि ऋणीहरूले चाहिँ तिर्न सकिराखेका छैनन्। तिर्न नसकेपछि नयाँ ऋण लिने अवस्था भएन, नयाँ ऋणीहरू ठुलो सङ्ख्यामा आउन पनि पुरानो समस्याले गरेर हिस्किरहेको अवस्था हो। त्यसकारण आत्मविश्वास बढाउने कुरा नै हो। त्यस्तै गरेर सेयर मार्केटमा आम नागरिकको धेरै आकर्षण छ, तर उनीहरूको चाहिँ लगानी सुरक्षित गर्ने र यो चाहिँ नियामक निकायलाई पारदर्शी र प्रभावकारी बनाउने, कसैले पनि त्यो दुरुपयोग गर्न नपाओस् भन्ने कुरालाई पनि हामीले चाहिँ ध्यान दिएको छौँ। र लगानी, यो रियल सेक्टर छ, लगानी नै वृद्धि गर्नु पर्यो। बाह्य र आन्तरिक लगानी वृद्धि गर्नको लागि हामीले संस्थागत कानुनगत सुधारलाई महत्त्व दिन्छौँ।
अब अन्त्यमा हरेक सरकार पछि यस्ता कार्यक्रमहरू आउँछन् तर कार्यान्वयनमा सधैँ प्रश्न उठ्ने गरेको छ। यसपालि यसको कार्यान्वयनको सुनिश्चितताका लागि के गरिनेछ, के छ सुझाव यहाँहरूको?
त्यही भएर हामीले चाहिँ बुँदागत रूपमा यो कार्यक्रमहरू चाहिँ भनेनौँ। मूल कुरो चाहिँ सरकारको चाहिँ समर्पण, इमान्दारिता र क्रियाशीलता, सक्रियता र हामीले चाहिँ ठिक पहिचान गर्नु पर्यो, समस्याको ठिक पहिचान र पहिचानको आधारमा समस्याको समाधान। त्यो गर्दाखेरि प्राथमिकीकरण होइन, रिसोर्स विनियोजनमा प्राथमिक र निजी क्षेत्रलाई चाहिँ एउटा आत्मबल बढाउने, यिनै कुरामा हामीले चाहिँ केन्द्रित गरेर यो चाहिँ साझा सङ्कल्प र नीतिगत प्रतिबद्धता, यसमा हामीले बुँदागत रूपमा यो गर्छौँ त्यो गर्छौँ भनेका छैनौँ। यो चाहिँ धेरै कुरा अब हाम्रो संरचनाले नै तय गरेको छ, अब नीति कार्यक्रम तय गरेको छ। कतिपय कुराहरू अब हामीले बीचमा परिवर्तन गर्न सक्दैनौँ, त्यसलाई परिमार्जन चाहिँ गर्न सक्छौँ र आउने वर्षमा अझ हामीले चाहिँ बुँदागत रूपमा जुन बजेटमा ल्याउने कुराहरू, नीतिमा ल्याउने कुराहरू चाहिँ हामी ल्याउँछौँ। अहिले धेरै लामो कुराहरू नबनिकन यो सरकार चाहिँ गम्भीर छ आर्थिक उत्थानको लागि, युवाहरूलाई देशमा रिटेन गर्नको लागि र सुशासनका विषयवस्तु जुन पटक पटक उठिरहन्छन् त्यसमा कुनै पनि शङ्का आउन नदिन समर्पित भएर काम गर्नको लागि।
गठबन्धन सरकारको साझा न्यूनतम कार्यक्रम तयार पार्न गठित कार्यदलका सदस्य तथा नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महत। अर्को विषय, नेपालले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय विमानहरूले पनि उडान गर्ने व्यवस्था मिलाउन सहयोग गर्न भारतलाई अनुरोध गरेको छ। दिल्लीमा सम्पन्न अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको एसिया प्रशान्त क्षेत्रको मन्त्री स्तरीय सम्मेलनका क्रममा भारतीय नागरिक उड्डयन मन्त्री किन्जरापु राममोहन नायडूसँगको भेटवार्तामा आफूले त्यस्तो प्रस्ताव राखेको पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बताएका हुन्। हालसम्म भारतका वायु सेवाले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै पनि उडान गरेका छैनन्। फणिन्द्र दाहालको रिपोर्ट। विभिन्न देशका पर्यटन तथा नागरिक उड्डयन सम्बन्धी अधिकारीहरूसँग छलफल गरेको बताएका मन्त्री पाण्डेले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन तथा नेपाललाई थप हवाई रुटहरू उपलब्ध गराउने विषयमा भारतीय समकक्षीसँग कुरा गरेका हुन्। बीबीसीसँग कुरा गर्दै उनले भने,
भारतले आफूले आफ्नो एयरलाइन्सहरूलाई चाहिँ ल्याइदियोस्। मुक्तिनाथ जान पनि पोखराको एयरपोर्टबाट सजिलो हुन्छ र बुद्धको जन्मथलोमै उत्रिन पाउने भारतीयहरूले पनि त्यसलाई सजिलो मान्छन्। यहाँ आफूले भए पनि चलाउन सुरु गरिदिन्छु भन्ने कुरा गरेँ।
भारतीय मन्त्रीले त्यसको जवाफमा त्यो निजी क्षेत्रको कुरा भएको उल्लेख गर्दै आफूहरूले पनि कुरा गर्ने र नेपाल सरकारले पनि छलफल थालेकोले परिणाम दिन सक्ने आशा व्यक्त गरेको पाण्डेले जनाए। मन्त्री पाण्डेले आफूले नेपालमा हुने अन्तर्राष्ट्रिय उडानहरूको सहजीकरणका लागि थप हवाई रुट उपलब्ध गराउने विषयबारे भारतीय अधिकारीहरूसँग छलफल गरेका थिए। उनले थप रुट प्राप्त नगर्दा नेपाल अप्ठ्यारोमा परेको भन्दै महेन्द्रनगर नेपालगञ्जको रुट नेपालका लागि प्राविधिक हिसाबले पनि उपयुक्त भएको धारणा राखेका थिए।
महेन्द्रनगर नेपालगञ्जतिरको रुट हाम्रा लागि सबै हिसाबले व्यावहारिक र प्राविधिक दृष्टिकोणले पनि उपयुक्त छ। त्यो रुट चाहिँ भइदियो भनेदेखि हामीलाई अरू एयरलाइन्सलाई सजिलो हुने, भारतबाट उड्ने एयरलाइन्सहरूलाई नि सजिलो हुने हुन्छ। यसमा तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्ने कुरा गरेँ मैले।
अहिले भारतसहित अन्य देशबाट नेपाल आउने सबै अन्तर्राष्ट्रिय उडानहरूलाई सिमरा हुँदै नेपाल प्रवेश गर्नुपर्ने बाध्यता छ। भारतले नेपालबाट बाहिरिनका लागि एकतर्फी मार्गका रूपमा महेन्द्रनगर, भैरहवा, जनकपुर र विराटनगरतर्फको रुट नेपाललाई उपलब्ध गराएको छ।
साथी फणिन्द्र दाहालले तयार पारेको यस सम्बन्धी विस्तृत रिपोर्ट तपाई bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। एमाले सम्बन्धी एउटा विषय। सत्तारूढ नेकपा एमाले भ्रष्टाचार, नैतिक आचरण लगायतका विषयमा पार्टीका नेता कार्यकर्तालाई 5 बुँदे निर्देशन दिएको छ। पार्टीभित्र प्रचलित कानून, सामाजिक प्रबन्ध र नैतिकताका दृष्टिले अनुचित क्रियाकलाप देखा पर्न थालेका भन्दै उसले चिन्ता समेत व्यक्त गरेको छ। आफ्नो वार्षिक कार्ययोजना मार्फत आचार संहिता जारी गर्दै एमाले भनेको छ, आर्थिक र यौन आचरणमा कानूनी र नैतिक बन्धन तोड्न खोज्ने प्रवृत्ति हुर्किँदैछन्। यसै सन्दर्भमा केही बेर अघि हामीले एमाले उपमहासचिव प्रदीप गेवालीलाई के नेता कार्यकर्ता बिग्रिन थालेका हुन् भनेर सोधेका छौँ।
त्यस्तो त होइन, तर कस्तो हुन्छ भने खराब कुराहरू एकजनामै देखियो भने पनि या एउटा सानो ठाउँमा देखियो भने पनि त्यसप्रति हामी सजग र सचेत हुन जरुरी हुन्छ। किनभने पार्टीको सबभन्दा ठुलो शक्ति भनेको त्यसले आर्जन गर्ने जनविश्वास हो र उसको सार्वजनिक छवि हो। कहिलेकाहीँ एकैजनाले गल्ती गर्दा यत्रो हामीसँग 5 लाख 6 लाख पार्टी सदस्यहरू हुनुहुन्छ, 28-29 लाख भोटरहरू हुनुहुन्छ, तर एकैजनाले गल्ती गर्दाखेरि पनि त्यसको प्रभाव समाजमा नकारात्मक पर्ने भएको हुनाले हामी एकदमै भन्ने गरिन्छ नि शून्य सहनशीलता भने जस्तो यस्ता खालका विकृतिहरूलाई चाहिँ हामी बिल्कुल शून्यमा झार्न चाहन्छौँ। त्यस अर्थमा यो विषयलाई हामीले आचार संहिताको रूपमा राखेका हौँ र यसको कडाइका साथ पालना गर्नुपर्छ भनेका हौँ।
आर्थिक सामाजिक क्रियाकलाप, यौन आचरण र नैतिक दृष्टिले गल्ती गर्नेहरूका सन्दर्भमा अनावश्यक उदारता वा उदासीनता देखाउँदा र यसलाई सम्बन्धित कमिटीमा छलफलको कार्यसूची र कार्यवाहीको विषय नबनाउँदा यस्तो प्रवृत्ति प्रोत्साहित हुन पुगेको भनेर भन्नुभएको छ। यो कुरा उल्लेख गरेर यहाँहरूले चाहिँ आत्मआलोचना पनि गर्न खोजेको हो।
समस्याहरूलाई यथार्थ रूपमा महसुस गरेर नै त्यसको उपचार खोज्न सकिन्छ। जसरी रोगको राम्रोसँग चाहिँ पहिचान भयो भने नै बल्ल तपाईँले उपचार सुरु गर्नुहुन्छ, त्यही गरिकन हामीले गर्न खोजेका हौँ। अब समाज स्वाभाविक रूपले अलिकति खुल्ला पनि बन्दै गएको छ, त्यो एउटा यथार्थ हो होइन। हिजोका कतिपय विवाह, प्रेम सम्बन्ध विच्छेद, यौन जस्ता कतिपय विषयहरूका सम्बन्धमा पूर्व मान्यताहरू अलिकति बदलिँदै पनि गएका छन्। तर जतिसुकै बदलिए पनि कम्युनिस्ट पार्टीले कहिले पनि बिर्सन नहुने विषय भनेको सार्वजनिक रूपमा प्रश्न उठ्ने कुनै पनि खालको प्रचलित कानुनले बन्देज गरेका, पार्टीको विधानले बन्देज गरेका या जनताको नजरमा उचित नठहरिने त्यस्ता कामहरूबाट पार्टी पङ्क्ति चाहिँ बिल्कुल मुक्त रहनुपर्छ। कहीँ कतै पनि त्यसलाई छुट दिनु हुँदैन।
अब अन्त्यमा यसको अनुगमन चाहिँ कसरी गरिनेछ?
हामीले प्रत्येक कमिटीमा त्यस्ता विषयहरू उठ्न साथ तुरुन्तै त्यसको छानबिन गर्ने, त्यस सम्बन्धी चाहिँ धारणाहरू बनाउने, गल्ती गरेको भएदेखि तुरुन्तै दण्डित गर्ने, भ्रम प्रचार गरिएको भनेदेखि तुरुन्तै खण्डन गर्ने, कसैको चरित्र हत्या हुन नदिने, तर कसैले जानीजानी अथवा अन्जानमै पनि गल्ती गरेको भए उसको कसुरको मात्रा हेरिकन चाहिँ दण्डित गर्ने काम हरेक कमिटीको चाहिँ कार्यसूची बन्नुपर्छ भनेर हामीले भनेका हौँ।
एमाले उपमहासचिव प्रदीप गेवाली। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। लेबनानमा 12 जनाको मृत्यु र 3000 जति घाइते हुने गरी हिजबुल्लाहले प्रयोग गर्दै आएका हाते पेजरहरू विस्फोट भएपछि ती उपकरणको उत्पत्तिबारे खोजी सुरु भएको छ। ती पेजरहरूमा ताइवानको एउटा कम्पनीको नाम अंकित छ, तर उक्त कम्पनीले आफ्नो संलग्नता अस्वीकार गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवन राज पौडेलबाट।
राजधानी बेरुतमा मंगलबार भएको घटनामा 12 जनाको मृत्यु हुनुका साथै झण्डै 3000 जना घाइते भएका थिए। घाइतेको उपचारमा संलग्न एकजना चिकित्सक इलियास वाराकले आफूले उपचार गरे मध्ये 60% घाइतेले कम्तीमा एउटा आँखा र अधिकांशले एउटा हात गुमाएको बताएका छन्। मोबाइल फोनको व्यापक प्रयोग सुरु हुनु अघि पेजरको प्रयोग गरिन्थ्यो। यसमार्फत लिखित र अडियो सन्देश आदान प्रदान गर्न सकिन्छ। हिजबुल्लाहले आफ्नो लडाकुको सुरक्षाका निम्ति पेजरको प्रयोग गर्दथ्यो। विस्फोटक पदार्थ सम्बन्धी विशेषज्ञहरूले विस्फोट नभएका पेजर बरामद गरी जाँच थालिएको बताएका छन्। उनीहरूका अनुसार कम्तीमा 6वटा देश यो अनुसन्धानमा तानिन सक्छन्। ताइवानी कम्पनी गोल्ड अपोलोले उपकरणमा आफ्नो नाम अंकित भएको पाइए पनि ती उपकरणको निर्माणमा आफ्नो संलग्नता अस्वीकार गरेको छ।
यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।